Hello guys, welcome to my new vlog. आज चाहिँ हामी कता जाँदैछौँ रामबाबु सर?
धादिङ धादिङ
धादिङको धुनेबेसी भन्ने ठाउँ होइन,
तेर्से पानी।
तेर्से पानी काफल खान।
तेर्से पानी। ल हामी तेर्से पानी जाँदैछौँ। तेर्से पानीमा गएर चट्ट चिसो पानी खानुपर्छ है।
काफल काफल
काफल पनि ल, आज त काफल खाने हो रे नि त, विशेष प्रोग्राम भनेको
काफल काफल
खानेकुरा भनेको काफल।
काफल। ल आज हामी काफल खान जाँदैछौँ होइन, धुनेबेसी तेर्से पानीमा। सबैले अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। अब केही केटाहरू चाहिँ पछाडि छन् होइन, कोही चाहिँ अगाडि गइसके।
कोही अगाडि गइसक्यो यार।
आज चाहिँ अलिकति के अरे चाहिँ नि त्यो हामी चाहिँ नि निस्किन लागि अलिकति टाइमिङ मिलेन। त्यो अब बाटोमा गएपछि सबैजना केटाहरू अविनाश त आएन भन्छ भनेको केटोलाई। अहिले अब हावा त्यसरी लागेको छ, मैले बोले सुन्नु भएको छैन फेरि पनि। के अरे चाहिँ नि त्यो अब बाटोमा गएपछि केटाहरू सबै भेट्नुहुन्छ, रमाइलो हुन्छ। मादल ल्याएको ल्याएन आज? ल्याएन? ल ठिकै छ, मादल नल्याए पनि केही छैन, रमाइलो चाहिँ एकदम रमाइलो हुन्छ है त आज भिडियो। ल
यहीँ भने
पुरै ठाडो छ है साथीहरू बाटो चाहिँ
तानिहाल्छ नि।
मान्छ। यो तेर्से पानी जाने बाटो यति ठाडो, ओहो। ल हेर्नु है साथीहरू, हामी माथि हाइटमा चढ्दैछौँ अहिले। त्यो अहिले चाहिँ ढलान भएर अलिकति काइदाको भएछ यहाँ त बाबा ज्यान मारा थियो त यो बाटो त यार।
यहाँ है हिलोमा है हाम्रो बाइक यसो बाइक घिसार्दा घिसार्दा है। अब यहाँ तल पछि छ होइन, यहाँ तलबाट त्यो ठुलो खोलाबाट तलसम्म नै उ छ बाटो पिच छ होइन।
त्यो तेर्सो बाटो, तेर्से पानीको तेर्सो बाटो ठिक भएन।
त्यो जब त्यो हामी गएको थियो उचिन झारीबाट चाहिँ उता चाहिँ कच्ची छ बाटो, कच्ची भन्नाले अहिले बनाउन पिच गर्न लागेको बाटो गर्नु चाहिँ, तर बाटो ठुलो बनाउनु लागेको है।
ए यो त नागार्जुनको मैले बाटो भन्नु छ, धुनेबेसी नगरपालिका जाने बाटो चाहिँ यो है। योभन्दा ठिकै चाहिँ नि 2 वर्ष अगाडि हामी आउँदाखेरि चाहिँ नि यो बाटो यस्तो थियो, यस्तो यस्तो थियो। अहिले चाहिँ यस्तो यस्तो भएछ, अहिले चाहिँ अलिक बडो काइदाकै भएछ, हिँड्न पनि मजा आउने भएछ होइन। है काकाले चाहिँ पुरै दुइटा हात खडाएर ल रक्स, ल ल ल ल सोल्टीहरू।
हेलो गाइज, आज चाहिँ हाम्रो यात्रा धादिङसम्मको काफल खानको लागि। अनि हाम्रो यता हुनुहुन्छ बसन्त सर, अनि यता हाम्रो अविनाश सर। हाम्रो यात्रा क्रममा अहिले हामी ठाउँको नाम चाहिँ थाहा नै छैन कहाँ आइपुग्यौँ भनेर है। यो ठुलो खोला आइपुग्यो, यो ठुलो खोला आइपुगेका छौँ। बर्खाको बेलामा चाहिँ धेरै ठुलो आउने भएर ठुलो खोला होला, अहिले त के ठुलो खोला हुन्थ्यो, अहिले त सुके खोला। त्यो चाहिँ यही हो ठाउँ चाहिँ। अब हामी पनि नयाँ नयाँ जस्तै हौँ, एक दुईचोटि मात्रै आएको। ल गाइज, हामी चाहिँ अहिले काफल हेर्न आएछौँ। खाने चाहिँ कुरा त्यस्तै हो, अब खाने कहिले हो थाहा छैन, हेर्न चाहिँ जाँदैछौँ। अब किन भन्दाखेरि चाहिँ रुख चढ्नले पटक्कै आउँदैन, अब यहाँ बसेर अर्काले खाएको हामी हेर्ने त होला नि, होइन?
यही रुख हो क्या, उसले पोहोर हामीले खाएको चाहिँ अब
कहाँनिर?
यही रुख हो। सब पावर पलाइसकेको त नि, काफल होला त।
गाइज, हामी काफलको सुरुमा आइपुग्यौँ। एउटा दुइटा गेडी रहेछन्।
मुख मिठो
खोइ दाइ काफले छैन,
छ उता।
यो रुखमा चढ्दैन दाइ, बाइक चढ्दैन,
हेर
पाइहाल्यो पाइहाल्यो।
बाह्र मासी बोटमा रहन्छ।
हरियो फलै छैन काफल, के हरियो चाहने भने छ।
तल एउटा यो सब
ए रहेछ त हौ,
मैले उता तल त देखिरहेको काफल उता हो त, अविनाश अगाडि हेर त।
प्राइभेट हो। चोरहरू काफल चोर्यो काफल। ल केटाहरूले काफल चोरे यहाँ।
हेलो काका काकी,
तर काफल चाहिँ यस्तो रहेछ हेर्नु नि साथीहरू। अब यहाँ अब
होइन उयो माथि छ क्या त्यो अस्ति नै त्यो बाटोमा पोहोर हामीले खाएको थियो नि, त्यो पानी
बोर्ड मात्रै देखायो भन्नु होला तपाईँहरूले। यहाँ हरियो छ एउटा,
उहाँ हेर्नु,
काट्दाखेरि नकाटेको बेला।
अनि एउटा ऊ यहाँ दुईवटा ऊ के जाति जस्तो छ यहाँ, यहाँ दुईवटा है।
उता उता तिनवटा हो अविनाश अगाडि।
सर यहाँ चाहिँ चाँडो पाक्दो रहेछ काफल।
अनि यस्तै छ। ल यस्तै छ काफलको नाम मात्रै काफल हो, काफल खासमा छैन।
होइन
काफली दुई चारवटा गेडो छ हेर्नुहोस् है। यहाँ चाहिँ अलि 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 रातो रातो हो कि हो कि हो कि हो कि जस्तो देखियो है। आएको
चाहना
ल चाहन ल्याइदिएको। ल म पहिलोचोटि यो वर्षको काफल चाख्दैछु साथीहरू है।
ए चढाएर चाखे चढाएर।
ल चढाउनु पर्छ, अब एउटा गेडो के चढाउने, मुहाई चढाउने।
कहाँ आइपुग्यो?
मिठो रहेछ त्यसैमा ज्याग्ने। ल फाइनल्ली गाइज हामी यति बेला काफलको रुखमा आइसक्यौँ। एउटा दुइटा बाँदरहरू रुखा पनि चढिसके। कोही यहाँ फेरि ऊ हजुर हजुर रामबाबु सर, काफल कतिको फल ल्याए?
हजुर टिप्न भ्याइ नभ्याइ छ नि यार,
सिँगै सिँगै यहाँ हेर्नु है, यहाँ रामबाबु सरले मलाई दिनुभएको काफल है।
भ्याइ नभ्याइ छ
म चाहिँ फेदामा बसेर खाने। यो भिडियो गर्ने काम पनि बडो काइदाकै हुँदो रहेछ क्या, फेदामा बसी बसी खान पाउने होइन।
होइन।
अनि हाम्रै एउटा दुइटा बाँदरहरू यहाँ तल छन्,
ए जुत्ता लाएर नचढ नै केटा हो। पारा।
ठुलो गेडो चाहिँ झर नि त, एउटा भेटेँ मैले, ठुलो गेडो झर नि त।
पारा दिइरहन् केटाहरूले। ऊ हाम्रो अर्को बाँदर ऊ पहिले हाँगामा ऊ नवीनजी,
ओइ ओइ कहाँ ओइ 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 पड्को हुन्छ भने यसको
हुँदैन हुँदैन।
यो दोलखाली रुखा चढ्न भने चाहिँ फेरि सिपालु के।
त्यो भाँचिँदैन होला।
उतानिर छोयाहरू काइसा खोइ के पनि त्यहाँबाट
काका दादा असारतिर पाइने होइन काफल भन्थ्यो अस्ति मलाई, असार पाइने होइन काफल भन्थ्यो काका अस्ति
ऊ के रामबाबु सर,
तिमी नआउने यार, दुईजना भएर चाहिँ टिप्नु पर्ला जस्तो।
हो भने चाहिँ
दुईजना भएर टिप्नु पऱ्यो। ल म पनि आउँछु नि त त्यसो भए।
तलै आउने
ल साथीहरू हेर्नु त, हाम्रो साथीहरू फेतादेखि टुप्पासम्म पुगिसक्यो।
ओइ यार काका, उही माथि न तिमी।
ल काफल गेडो देख्नु भयो भने तपाईँहरूले हेर्नु है, काफल गेडो राम्रोसँग।
नवीनले एक प्लास्टिक टिप्छु भनेर दुईटा प्लास्टिक बोकेर आइदियो।
नवीनले काका ल तपाईँ माथि बडो गजब गजबको छ है त,
हजुर। ओए म भातेर फाल्नु।
फेरि आगुन खानु पर्ला नि, भाजेर नखानु।
हजुर।
अलि अलि राम्रोसँग पाएर हिँड्छ काफल साथीहरू है। ल काफल
टेन्डर परेको
चाहिँ फल्या है।
किनारा
छैन,
काफल देखेर आएको छैन यो।
छैन त्यहाँ गएपछि देखिँदैन क्या, बाहिरबाट मात्रै हो काफल देखिने।
होइन टुप्पा टुप्पा यार, म त मोटो मान्छे लडेर आउनु।
कस्तो हरियो बाँचेको काका,
होइन केही पनि होइन, पलाइहाल्छ नि नभाते त।
होइन अलि पाके चाहिँ भन्नु न अहिले। हेलो ऊ हाम्रो आस्याङले टोकरीमा उहाँ माछा मार्ने के हो, के भन्छ नि, के हो यो फुर्लुङ्गोमा काफल? यो यस्तो अब फुर्लुङ माछा मार्ने यो फुर्लुङ्गोमा काफल। ल
काफल आयो काफल। यो अहिले लिएर आउनुपर्छ हामीले।
अब यहाँ मलाई यहाँ हाम्रो काकाले दिएको हेर्नु काफल यहाँ पुरै हरियो
900।
हँ?
होइन यो सानो गऱ्यो नि त, यो ठुलो छ नि त होइन।
है
यसको 900 रुपियाँ।
900 रुपियाँ फुर्लुङको।
हजुर हजुर।
ल साथीहरू हाम्रो आस्याङहरूले चाहिँ अब यो के भन्छ माछा मार्ने फुर्लुङको भरि चाहिँ काफल लिएर आउनु भएको छ है। अब झ्याप्प यही काफल खाने, अब के रुखा चढेर के दुःख गरी खाने होइन। ऊ अब आस्याङहरू झर्दैछन् रुखाबाट। ल है बिस्तारो झर है, काफलको फुर्लुङ यहाँ आइपुग्यो। के भयो किन हाँसे भने केटाहरू यार, जुत्ताभरि माटो हाल्दैछन् केटाहरूले यार। ल हेर्नु साथीहरू, यो अपराधीहरूले ऊ जुत्ताभरि माटो हालेर आएछन्। त्यहाँ गएको छ जुत्ता माटो पुर्या राम्रोसँग खोजेर आयो, राम्रोसँग खोजै नभेटेला फेरि जुत्ता। एक पाटो पड्काउँदै जानु पर्ला सीता पाइलातिर फेरि। नवीन के अड्क्यो नवीन? खै खै आस्याङ
रसी भयो हो।
ल
माटो छिरो त हो, छिरो छिरो।
ए जाउँ जाउँ जाउँ, ढिलो हुन्छ अहिले फेरि।
पानी तताउनु भन्नु न।
पानी त एकछिन तात्छ अहिले त गर्मी महिना।
के छ आज तेर्सेपानीमा के खसी नै काट्ने कुरो हो क्या? पानी तताउने कुरो आयो।
बोको खसी खसी।
के बोको कि खसी?
अब मैले भने चाहिँ खसी नै भने।
हजुर
मैले कस्तो दुःख दिएको यसलाई।
ल रातमे काफल खायो, साथीहरूको हातमा पनि छ यी काफलै काफल होइन। झ्याप्प 900मा चाहिँ एक फुर्लुङ काफल मैले देखाइदिएँ है, रुखा चढेको सबै देखाइदिएछु।
त्यो गाह्रो रुख है, हेर न देखाइदिनु न काफल रुख। यो चाहिँ लप्सीको बोट, यो चाहिँ लप्सी खान आउनुपर्छ यहाँनिर। कुन
लप्सी होइन त्यो? के अरे?
लप्सी हो यो?
ओखर होइन?
ओखर लप्सी।
ओखर हो।
आस्याङ यो कुन ठाउँ अरे भनिदिनु, परिचय गराउनु त यो ठाउँ।
हजुर। धुनीबेसी वडा नम्बर 4 तेर्सेपानी खानी गाउँ।
तपाईँको यो टाउको र त्यो पाखा एउटै भन्छ है?
एउटै भएछ के गर्ने, यो धुनीबेसीको बाटो यही हो। वडा नम्बर 4 को खानी गाउँको बाटो हो यो।
खानी गाउँ।
त्यहाँ सोध्ने भन्छ अनि।
ल है साथीहरू, यहाँ यी साथीहरूले बोको काटिसकेछन् है। बोको चाहिँ म आउनुभन्दा अगाडि ढालिसकेँ,
तिमी ढिला गर अनि आओ बोलाऊ तिमी काट्ने।
काटेको देखाउनु मिल्दैन, त्यो ठिकै भएछ। अनि अविनाश सर के यो टाउको पोलेको?
म त यही यस्तो यो त होइन।
ए ल त्यो अलि राम्रोसँग है त।
होइन भनिदिएको के हाम्रो यहाँ।
नवीनजी के काम राम्रोसँग गरिरहने केटाहरूले?
म त अब यहाँको यसो यताउति हेर्ने मै हो।
म त यहाँको पागल म यो।
पछाडि टक्क हात लाएर नवीनजी चाहिँ फेरि अराइ पराइमा हो कि त।
अरे पराई
अनि आसिङ यो राँगो काट्दाखेरि गर्मी आएको त एउटा बोको काट्दा पनि लुगै खोल्नुपर्छ त।
साथीहरूले मानेन।
बोको होइन यो
खसी हो? ए खसी
हजुर।
म बसन्तको डायर फ्यान अनि
हो र?
टाइगर फ्यान।
के भन्नु त?
अब सिकाएर नि भन्छ नि त, तपाईँलाई मनमा लागेको मेरो बारेमा मनमा लागेको कुरा।
भिडियो तिमीले त्यो भिडियोहरू टक्क होइन एडिट गरेर हालेको, अनि मनपर्छ, म सबै हेर्ने गरेको छु, पनि गर्छु।
हजुर। हजुर।
अनि मैले तिमीलाई चिनेको रामेको बर्थडेमा।
हाम्रो रामेको बर्थडेबाट चिने मलाई।
मेरो मैले कति एउटा सब्सक्राइब त बढाइदिएँ नि मेरो बर्थडे मनाएर हो क्या।
उहाँले अनि कस्तो लाग्छ
सब्सक्राइब पनि गरेको छु, त्यही दिन गरेको।
ए ल, अनि कस्तो लाग्छ त अनि मेरो भिडियोहरू?
घन्टी नि बजाएको।
घन्टी नि बजाउनु भयो?
पनि बजाएको।
ए ल ठिक छ। अनि कस्तो लाग्छ मेरो भिडियोहरू, कस्तो लाग्छ? एकदम राम्रो लाग्छ।
शुभकामना छ होइन।
हजुर।
आउँदै गरेको आउँदै गरेको 21 सालको दसैँको
राम्रो राम्रो हेर्दै जान्छौँ हामी।
हजुर।
हाम्रो साथ सपोर्ट सधैँ छ।
सिरीलाई देखाएर भने यही हो भन्दा
ल ल काका, यसै गरी माया गरिराख्नु, भिडियो त आइरहेको छ बेला बेलामा। ऊ हाम्रो सानो जिम्मा लासो भन्दै बाबु ल।
हेलो।
खै त
लासो भन्दै लासो।
ऊ फेरि ओहो मैले सिकाएको हो क्या?
डाइरेक्ट
मेरो भिडियो हेरेको क्या?
घसी कलर बनाइहाल्यो।
यस्तो छ त।
एउटा प्लेट छैन?
छ।
हेलो गरिदियो, हेलो गाइज भनिदियो ल।
भन्दै हेलो गाइस।
ओहो एकैचोटि चुम्मा ल। ए ल।
त्यहाँ माथिको अर्कोले एउटा बनाएर भिडियो।
अब के पुरै यो त रातो रातो भएको छ नि त।
रङ रोगन कार्यक्रम सुरु सक्यो।
यो खसी त स्वादकै पो रहेछ त, बँदेल जस्तो पो मोटो रहेछ है।
यो त हेर न कस्तो खायो खाउ खाउ छ नि है।
यो लेखाली रहेछ, लेखाली डल्ले डल्ले होइन।
यार्साकोमा खाएको बाखा खसी हो क्या यो चाहिँ।
टाउको त खोइ कहाँ बनाइसक्यो नि केटाहरूले?
पर्दैन।
टाउको बनाइसके।
यहाँ ल्याउ, यहाँ छ।
ल यतै काटकुट गर्ने ठाउँ पनि रेडी भइसक्यो।
होइन, यो चाहिँ एकदम स्पेसल हो क्या यो।
स्पेसल।
यो चाहिँ एकदम मुख बाङ्गो ट्याक्कै यस्तो
मुख चाहिँ बाङ्गो फेरि। होइन, यार्साकोमा खाएको खसीको मुख बाङ्गै हुँदो रहेछ।
अब यहाँ हाम्रो काका र यहाँ हाम्रो अविनाश सर चाहिँ आन्द्रा धुने कार्यक्रममा।
यसलाई चाहिँ स्पेसल म फर्काइ फर्काइ हो नि त यसलाई चाहिँ।
सर्ट फर्काइदिने होइन त?
यसलाई त आनन्दले।
के गरे?
सर्लक्कै।
ए
कहाँबाट गएको?
ल यहाँ आन्द्रा भुँडी धुँदैछन् साथीहरू। यहाँ एक टोली साथीहरू अब मासु भाग लाउँदैछन् टक्क लाएर है।
हुन्छ दिन।
यो चाहिँ हाम्रोतिर चाहिँ खुकुरले काट्छन्, यहाँतिर चाहिँ यो खुर्पाले मासु काट्दो रहेछ।
यहाँ चाहिँ खुर्पी।
ए खुकुरी पनि रहेछ।
धादिङ हो त्यो।
खुकुरी।
नै कलेजो यसमै हालेर लाग्नु नि क्या यसमा।
भाउजू आफै घुमेर बस्ने।
ल यहाँ त के आज दसैँ छ साथीहरू होइन, यहाँ अब के कुरै नगरौँ है। मासु भाग लाग्दैछ यता। यता हाम्रो अविनाश सरले यहाँ अब आन्द्रा भुँडी उसिनेको रे। ल हेर्नु, उसिन्ने भाँडो हेर्नु है यहाँ। यो यहाँ हाम्रो यहाँ यत्रो भाँडामा अब आन्द्रा भुँडी उसिने। ल यो के हो नवीन यो?
कहाँ हाल्ने? ए त्यो उसिन्ला।
ल ल हेर फेरि हे भगवान्, किन आत्या होला।
त्यस्तो तपाईँ फ्यान भन्ने थाहा भएन नि त। तपाईँ त्यस्तो
गाइज हामी चाहिँ अहिले खसी काटेर एकदम अब भाग लाउँदैछौँ। भाग लाएर चाहिँ अब हामी खानपिनतिर लागेका छौँ साथीहरू। एकदम काम गरेर गर्मी भएको अवस्थामा चिसो खाएर हल्का ठन्डी गर्दै हुनुहुन्छ। यता हाम्रो जिम दाई चाहिँ उसिन्दै हुनुहुन्छ। यता भुँडी
भुटान।
भुँडी उसिनेर भुटन हुन्छ क्या साथीहरू पनि के बोले हो। यो चाहिँ भुँडी उसिनेर भुटन बनाउँदै हौँ।
रेकर्ड भएर चाहिँ हालेको छु। रेकर्ड भएको पनि फेरि क्लियर आएन भने गीत आदि गाइसकेपछि आयो या पछि लास्टमा काट्यो भने
रामदाई एकदम मारामार बिजीमा हुनुहुन्छ अहिले होइन।
हुन चाहिँ
म त चिसो खाँदैछु साथीहरू, चिसो देखाएको छैन, गिलास मात्र खाइरह भने होला। खासमा यो गिलास मात्र
दुईजना बिग फ्यान भेट भन्नुभएको छ है। ल रितो गिलास चेस।
रितो गिलास चेस गरेँ। मेरो ठ्याक्कै।
ल अब हजुर हानिदिने।
हजुर म गर्छु न है। हामी लानु ओइ मासु गर्न आउने मान्छे लानु पऱ्यो नि त, म बनाउँछु न है।
काका तपाईँ एक मिनट ल, तिमी यहाँ बस, म टक्क कुरो त्यो अहिले हाल्ने
के छ यहाँ? ए यहाँ पनि छ त साथी हो। ल यो अब काहीँ नभए जात्रा हाँडी गाउँमा भने चाहिँ यो साथी हो होइन।
अब नदिनु त्यसलाई होइन,
अब यो आन्द्रा भुँडी होइन, यहाँ अब यत्रो भाँडामा यो रक्सी बार्ने भाँडा होइन, रक्सी बार्ने भाँडामा यति आन्द्रा भुँडी यहाँनिर उसिनिराखेर केटाहरूले।
हजुर हो।
ल यो बेसार पहेँलो पहेँलो लादिनेसँग उसिने भन्नु होला। यो बेसार सेसार हालेर लसुन हालेर होइन गन्ध जाओस् भनेर चाहिँ उसिने है। यो बोइल गरेको।
तिम्रो पनि छ।
टिमुर पनि हाले अरे। ल
ल भयो।
ल यो आन्द्रा भुँडी चाहिँ चट्ट यस्तो बनायो केटोले, चट्ट पिस गरेर काटो हौ। ल चट्ट फ्राई गरेर त काइदा भइहाल्छ नि।
काकासँग मान्छे कति सब्जी पर्छ नि।
ल सका होइन त।
ल ल साथीहरू भित्र जाउँ ल, खाजा खान।
ल केटाहरूले चाहिँ डामडुम मासु सासु होइन काटकुट गरेर झारझुर प्लास्टिकमा हालेर पोको पारिसके है।
फेरि जानलाई ढिलो हुन्छ होइन।
अब यहाँभित्र के छ?
ठिकै हालौँ, खाऊ गइहालौँ ल। यसलाई मासु चाहिँ मासु खाऊ है।
ल यता यस्तो कार्यक्रम रहेछ यहाँ।
तपाईँहरू के लाउँदैन हाइब्रिड? लाउँदैन? हाम्रो त लाउँछ त यार।
यहाँ चाहिँ हाम्रो भाउजूले ल खाजा बनाउनु भएको छ।
खोइ लिउ ल्याउनु हाल्नु आफ्नो तिनको।
सन्देश काम परेको माथि।
ल खान लाग्यो यतापट्टिको आन्द्रा भुँडी। ल खोइ आसिङ कहाँ जानुभयो?
ठिक छ नि, बडा खाइदियो हो। बचाउँछ नि भोलिसम्म अविनाश।
ल साथीहरू अहिले चाहिँ बेलुकाको 7 बज्यो होइन। अब यहाँ टाक्का टुक्को सबैले खाएर सिद्धाए,
हुन्छ गर्नुहोस् हस्,
अब हामी
सबै रित्तो गरे केटाहरूले।
बस हस्।
हिँड्न लाग्यो।
अब यो
अब 8 बजे 8 बजे पुग्छ हामी।
यहाँबाट 1 घन्टा पुगिन्छ होइन काठमाडौँ? आइज 1 घन्टा पुगिन्छ
हजुर लाग्दैन।
लाग्दैन?
गाँड भाला भयो नि भाँडा छोडिनु पर्छ।
ल हामी चाहिँ ठ्याक्कै अब लाग्यो होइन।
त्यहाँ निकालिरहेको थियो नि झोला।
ककलले अन्तिमसम्म हेर्नुभयो, यसै गरी हेरिराख्नु होला।
ल साथीहरू म चाहिँ यो लप्ची बोकेर आउनु मासु हिँड्दैछु।
यस्तै यस्तै रमाइलो भ्लगहरू आइरहेको छ होइन यो च्यानलमा।
यहाँ चाहिँ हाल।
ल आजलाई छुट्यौँ है त।
ल काफल, ए काफल छ त यहाँ छुटिसक्यो।
त्यो भएन भने के
छुटेको के होला, काफल भाग्नु होला हो।
के मलाई यहाँ कागज लैदिन्छ
कसलाई?
अङ्कललाई हाई गरिदियो।
ए ल अब हामी जाँदैछौँ भतिज होइन। ल बाई गरिदियो सबैजनालाई, बाई गरिदियो ल। ल ल बाई गरिदियो ल,
सब अङ्कललाई बाई गर्यो। Thank you.
Thank you. ल बाई बाई, नमस्ते।
By गरिदियो,
ल बाई बाई गर ल।
बाई गरिदियो। ल
ल बिस्तारै जानु भनेको खै त
बिस्तारै जानुहोस् भन।
हो। ल ल बाई बाई। यसो गर न।
भन।
ल ल आस्याङ यतै बस्ने हो कि जाने हो?
जाने हो।
आज यतै बसेर चाहिँ अनि भोलि जान पायो हुन्थ्यो है।
हुन्थ्यो अनि
अब यस्तो राति राति जानु पऱ्यो, अब जानु पऱ्यो है।
के जानै पर्यो, गाह्रो छ हामीलाई, साह्रो छ
छोरो राख्नुहोस्
राति राति यसो
होइन।
है,
गर्नु पाए हुन्थ्यो।
हजुर
राति राति यसरी पाहुनाहरूलाई यसरी लग्नु नहुने है।
यहाँ छोरोले हात हलाइरहेको छ।
के गर्ने त अनि त्यही त, घरपेटी बस्ने भए हामी पनि बस्थ्यौँ, घरपेटी पनि जाने भए चाहिँ हामी
अब घरबेटी जान लागेपछि जानु परेन।
दाइ कमर बाँध्नु न,
हिँड्यौँ।
हस्
ल हामी लाग्यौँ।
तपाईँ जाने होइन?
ल बाई बाई।
यो ल आसिम
नवीनजी
हजुर ल ल ल हालौँ।
हाम्रो उयो खानु न अहिले।
त्यो कुचेलाई काफल चाहिँ नकुचाउँ है।
काफल म भन नि यहीँ हालेँ मैले।
तपाईँले कहाँ हालेको है?
मासु काफल कुचे नि मासु कुचे भन है।
ए टक्क देखाएको छु अब कालो कालो होइन, अब रात परेपछि त कालै देखिने हो।
काफल कुचे नि मासु नकुच्ने।
कलौटे ग्रुप भन्नु
हाम्रो कलौटे ग्रुप अब च्यातिने बेला भयो होइन।
एउटा मासु यो नवीनको मासु।
ल
नवीन बसन्त गाई
एउटैमा हाल न, उता भेटेर दिउँला ओइ।
ल भाउजू हामी गयौँ है। ल
ल यो जाउँ न,
ल लाग्यो। के बोक्नु पर्छ मैले
ओ नवीनजी, तपाईँ माथि गएर झोला ल्याउनु तपाईँको लागि काफल हो।
एउटा झोला मासु बसलाई एउटा
मासु? के गरे बाने हेर
अब यस्तो यो दामी
यो चाहिँ काफलको पोको साथीहरु, रातो रातो।
यो मासु साथीहरु, मासु
मभन्दा पनि रातो छ यता।
ल्याउ।
भइसक्यो त अब।
भइसक्यो। रात पऱ्यो, बाटो देखेन, अब चाहिँ बन्द गरिदिएँ मैले है त। ल ल साथीहरु, हाम्रो चाहिँ अब फर्किने टाइम चाहिँ जहिले यस्तै राति हुन्छ होइन। यो अब मान्छे चिनिँदैन, जहिले पनि यस्तै हो। यो चाहिँ कुन ठाउँ रहेछ यार यस्तो झिलिमिली?
युनाइटेड हो, फ्याक्ट्री हजुर।
युनाइटेड सिमेन्टको चाहिँ फ्याक्ट्री हो। ओहो, यहाँ चाहिँ बबाले चाहिँ हुँदो रहेछ त झिलिमिली त।
त्यो इमर्जेन्सी बल्दैन तेरोमा।
लली लली ओइ, 1-2 घन्टा चाहिँ आज पढ्नु पर्छ है, अर्को थाहा मलाई।
अँ बल्दैन। हजुर हजुर हजुर। अब के भने अनि घरमा चाहिँ चिजबिज बनाउनु पर्दैन त है।
बरु मासु पुऱ्याइदिएर आइज बरु।
होइन त्यो मालिक पुऱ्याइदिएर आउने होइन, साढे 5 बजी साथी हामी जान्छौँ, आज चार बस्ने हो है।
है। अरे
आज त्यो
के बोले त दाइ? के बोले?
के बोले यार, के बोले?
आज त हुँदैन, भोलि बस्ने।
ल अलिक बिस्तारै हिँड बाबु, राति अब आँखा देखिँदैन, धुलो चाहिँ दुई हात तलतिर छ होइन। ल्याम्म बाइक काटेर अगाडि जोत्यो भने त म मोबाइल लिएर चाहिँ फेरि अगाडि दुई हात अगाडि पुगेर बङ्गाङ्ग पछाएर त तिमीहरू हाँस्छ हो। अलिक बिस्तारै हिँड होइन, बिस्तारै बिस्तारै पुग्नुपर्छ काठमाडौँ, काष्ठमण्डप है त।
हामी चाहिँ यत्तिकै स्पिडमा जाने है,
यत्तिकै बिस्तारै जाउँ है, बिस्तारै
हामी यत्तिकैले जाने है, आनन्दले।
हामी यतै जाने होइन,
आनन्दले जाउँ होइन।
यसै धुलो उसै धुलो किन नआउने?
त्यही त भने यसरी एक साइड गयो भने अलिक धुलो कम खाइन्छ नि त।
ल साथीहरू, अब यो राति होइन, यो रोड र अब यो लाइटको एरिया मात्रै के देखाउनु, तपाईँहरू हेर्न पनि झ्याउ लाग्छ। त्योभन्दा आजलाई चाहिँ अब ठ्याक्कै स्थगित गरेर भिडियोलाई चाहिँ म समाप्त गर्न चाहेँ मैले होइन।
हजुर,
अब यस्तै यस्तै रमाइलो होइन भिडियो हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई ट्याक्क त्यो रातो बटनमा थिचेर सब्सक्राइब गर्ने, अनि बेला मौकामा चाहिँ नि यस्तै भिडियो आइरहेको छ। अझ योभन्दा पनि बवाल बवाल
साइडको बेल आइकन पनि थिच्न नबिर्सिनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छ, त्यसमा नि बजाउनु पऱ्यो नि त।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पनि त्यो छेउमा हुन्छ, त्यो घन्टीमा ट्याङ्ग ठोकेपछि बेला बेलामा भिडियो हालेपछि तपाईँकोमा ड्याङ ड्याङ्ग ड्याङ ड्याङ्ग बज्छ।
भोट ठोकेपछि भोट रविवार जाँदैन न बसन्तमा आउँछ।
मेरोमा भोट आउँछ, तपाईँकोमा चाहिँ घन्टी बज्छ, अनि घन्टी बजिसकेपछि तपाईँले भिडियो हेर्न पाउनुहुन्छ है त। ल ल सबैलाई शुभरात्रि। अब राति हेर्नेलाई शुभरात्रि, दिउँसो हेर्नेलाई शुभ दिन होइन त। Have a good day. ल ल bye bye, tata, nice to meet you.